ए मान्छे त अब। सो हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ र आरामै छौँ।
सन्चै छ।
फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि हजुरहरूले होइन यस्तो झारपात भएको ठाउँबाट कता स्टार्ट गर्नुभयो यताउति भन्नु होला होइन। भन्ने हो भने चितवनमा होइन के साह्रो गर्मी छ हेर्नु, पानी परेर केही पनि फरक पर्दैन। यहाँ चाहिँ एकछिन बस्न सकिन्छ।
आँप कस्तो फलेको है?
हजुर, आँप एकदमै फलिरहेको छ होइन।
आँप चाहिँ कस्तो फलेको?
अनि यो आँपको बारे अहिले छोडौँ न है। एकदमै गर्मी भएर चाहिँ हामी चाहिँ यहाँ बसेर चाहिँ मम्मी र म भएर चाहिँ आज धेरै दिनपछि एकदमै किन हुने गर्मी, भगवान् छैन रे गर्मी, अनि भित्र त छैन है।
गर्मी त छैन भयो। यहाँ बाहिर छ अनि भित्र त छैन।
मम्मी र म चाहिँ एकदमै भनौँ एक महिना दुई महिनापछि होला है भ्लग स्टार्ट गरेको सँगै, हो कि होइन? अब अनि मम्मी र म भएर चाहिँ एकदमै अब धेरै नै भयो नि त, लङ टाइम भयो नि त। अब मम्मीसँग भ्लग ल्याऊँ भने मम्मीलाई बोल्न मन लाग्दैन, किन मम्मीलाई कर गर्नुहुन्छ भनेर हजुरहरूले गाली गर्नुहुन्छ। तर मम्मीलाई ल्याउन मन लाग्ने, म एक्लै बोलेर हजुरहरूले म एक्लैको भ्लग हेर्नुहुन्न, अनि मम्मीलाई नल्याउँदाखेरि किन मम्मीलाई ल्याउनुहुन्न यताउति भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ?
सन्चो थिएन नि त, त्यही भएर।
अब त आउनुहुन्छ?
टाउको दुखिरहेको थियो, अनि टाउको दुख्दाखेरि धेरै बोलेपछि हुन्छ नि।
अच्छा ल, एकदमै कालो आएर छौँ कि हामी आज, किन हो खोइ थाहा भएन। अनि यता चाहिँ खोइ कालो अझ नि हाम्रो कालो आएनौँ। अनि अरू के भन्न चाहनुहुन्छ हजुरले भ्युवर्सहरूलाई? अस्ति एउटा कमेन्ट आएको थियो कि मम्मी है, के अरे मम्मीलाई बोल्न मन लाग्दैन, मम्मी बोल्दै बोल्नुहुन्न भनेपछि हजुरले कर गरेर किन मम्मीले ल्याउने आफ्नो साथमा, किन भ्लग गर्न लाउनुहुन्छ, हजुरले एक्लैले गर्नु न, सन्तोष दाईको मम्मीले बरु सबैले गर्नुहुन्छ, उहाँहरूको जस्तो हुँदैन नि त सबैको, कसैको मन हुन्छ कसैको मन हुँदैन, मम्मीलाई किन कर गर्नुहुन्छ, खालि किन ल्याउनुहुन्छ भन्नुभएको थियो नि हजुरले, त्यस्तो हो कि होइन है? हजुरलाई भ्लग आउनै मन नलागेको र?
त्यस्तो होइन, त्यति टाउको अब बिमारी भएको बेलामा त झिझो लाग्छ नि, त्यही भएर हो।
हजुर ल, हाम्रो मम्मीलाई कहिलेकाहीँ झिझो लागेर चाहिँ त्यो नआउने हो है, त्यस्तो अब आउँदै नआउने होइन, किनभने मम्मी नआएर त मेरो भ्लगै चल्दैन कि, मेरो भ्लगै उठाउन सक्दिनँ कि, किनभने भ्लगै उठाउन सक्दिनँ भन्दा नि मैले उठाइरहेको छु अहिले,
त्यो टाउको दुखिरहेको थियो अनि त्यही भएर के अरे बोल्न लागेको थिएन।
अहिलेसम्म त मैले उठाइरहेको छु।
अनि
तर पनि है मम्मी नआउँदाखेरि के हुन्छ,
त्यो बिमारी हुँदाखेरि झिझो लाग्छ कि।
मम्मी नआउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकदमै के त्यो एक्लैले भ्लग स्टार्ट गरेर के हेर्ने हजुरले, के इन्टरटेनमेन्ट हुन्छ र होइन। अनि त्यही मम्मी नआउने कारणले गर्दाखेरि पनि 10 दिनपछि 5 दिनपछि भ्लग हाल्दैछु, त्यही झ्याउ छ होइन। अनि यहाँ चाहिँ आँप यस्तो फल्नु भएको होइन, अनि नितो दिदीले चाहिँ मलाई आँप ल्याइदेऊ न, आँप ल्याइदेऊ न, आँप ल्याइदेऊ भन्नुभएको थियो है। अब यो आँप चाहिँ कहाँ मम्मी, यता आँप किन्न पाइन्छ पाइन्न? काँचो आँप अनि टिप्न पाइन्छ पाइन्न?
अहिले त पाइन्न, अहिले पाइन्न क्या, अहिले सिजनै छैन नि त अहिले। अब यो जेठको बेलामा बल्ल अहिले त यस्तो छ, कलिलो हो।
अच्छा, अनि पाइन्छ भने जस्तो मान्थेँ त म त। त्यहाँ गाइज अब आँप र अनि यहाँ घरमा चाहिँ को को आज भन्नु होला, म र मम्मी मात्रै छौँ, दिदीहरू हुनुहुन्न आज चाहिँ होइन। अनि म चाहिँ एउटा मुभी हेर्दै थिएँ कि यहाँ चाहिँ है। अनि यो के हो मम्मी?
खुर्सानी
खुर्सानी। अनि यो खुर्सानी हो,
माथि लगेर राख्नु पऱ्यो खुर्सानी।
अनि यो खुर्सानी यो एकछिन यहीँ बस्छ अहिले, आज नचलाउँ है। अनि हाम्रो मम्मीले चाहिँ भित्र के गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ भित्र मुभी हेर्दै थिएँ, अनि मम्मीले चाहिँ पोछा मार्दै हुनुहुँदो रहेछ कि यहाँ पोछा मार्दै हुनुहुन्छ होइन।
पोतो मार्न लाग्छ।
अनि यहाँ चाहिँ मैले एउटा मुभी हेर्दै थिएँ कि मुभी रामायण मुभी, अब नेपाली मुभी हो के अरे, पल्साको मुभी हेर्दै थिएँ मैले चाहिँ। अनि पल्सा सरज्यू है, फेरि मान्छेले कस्तो आफूभन्दा ठुलोलाई उ गर्दैन भन्नुहुन्छ है, त्यस्तो होइन है। अब म मुभी हेर्छु, मम्मीले पोछा मार्नुहुन्छ यताउति गर्नुहुन्छ। अनि के कसो हो हजुरहरूलाई देखाउँदै गरौँ न। अनि आजको थम्बनेल टाइटल देखेर त बुझिसक्नु होला के भने हो, अब त्यो चाहिँ मलाई थाहा छैन। अब हेरौँ के कसो हुन्छ, अनि भेट गर्नु होला कसैले पनि है। लुगा किन लगाएको भन्नु होला, त्यो भन्दै गरौँला। म त यत्तिकै अब लुगा बिहान नाइटी लाएर मात्रै बसेको थिएँ, नाइट ड्रेस मात्रै लाएर बसेको थिएँ, त्यसैले हो लुगा लगाएको। अनि यहाँ चाहिँ के गर्दै हुनुहुन्छ भन्नु होला, आमा छोरा मिलेर चाहिँ यहाँ करेन्च्याउ चाहिँ पकाएर खाम भनेर बसिरहेको छौँ। दुईवटा करेन्च्याउ चाहिँ, एउटा दुईवटा अन्डा होइन, अनि एउटा चाहिँ के छ भनिदिउँ, एउटा यो छ है। अनि अहिले चाहिँ त्यही हो है। अब मम्मीले चाहिँ अब केही पनि गर्नु नै यसबारे केही जान्नुहुन्न होइन, एकदमै ऊ हुनुहुन्छ, त्यसैले म चाहिँ बनाएर मम्मीलाई दिँदैछु हो कि होइन?
मैले केही पनि जान्दिनँ है,
होइन मतलब यो जान्नुहुन्न भनेको।
किनभने पानी मजाले खानु त्यो मलाई धेरै अल्छी लाग्छ।
होइन अहिले आएर त बाबा। अनि यता चाहिँ आजकल चाहिँ बेलुका बेलुका सधैँ पानी पर्न लागेको छ। पानी मात्रै पऱ्यो हुन्थ्यो कि हावा हुरी गराङ उडुङ सबै गर्ने क्या, यता त एकदमै झ्याउ लाग्छ त्यही कारणले गर्दा। तर पनि केही भएन, अब परेर एकदमै शीतल भइरहेको छ, त्यस्तो गर्मी छैन पहिला जस्तो चितवनमा अहिले। अब कहिले हो एकदमै गर्मी सुरु हुने, गर्मी एकदमै सुरु भइरहेको थियो, अनि अहिले त्यस्तो भने जस्तो गर्मी छैन।
जे होस् पानी परेर त एकदमै दामी भएको छ। अनि हामी चाहिँ यसो करेन्ट चाउचाउ खाउँ न त भनेर करेन्ट चाउचाउ बनाएर करेन्ट चाउचाउ चर्ल्याम चर्ल्याम खानको लागि रेडी छौँ। अब यो पानी तातिसक्यो, यसलाई त हाल्नु पऱ्यो नि त। अब यो हाल्यो। फेरि केटीको जस्तो बोल्यो, केटीको जस्तो कपाल सबै यस्तो भन्नु होला, त्यस्तो नभन्ने। हजुरहरूले त फेरि भनिदिइहाल्नुहुन्छ कि मलाई त्यही होइन।
हात हाल्ने होइन।
मैले यहाँ यो उ गरेको हात मेरो एकदम सफा खाने होइन, हजुरहरूलाई थाहा मेरो, मैले सबै कुरो धोइ धाइ गरेर उ गर्छु। मम्मीलाई मैले अन्डा थुन्नु, मम्मी अन्डा ठोकेर उ गर्नु, कटोरा हालेर राख्नु भनेको के गर्ने त हदै होइन कि, मान्ने त हदै होइन कि, मान्ने त हदै होइन केही कुरो पनि। ल अनि एउटा कुरो यस्तो कालो चाहिँ किन देखियौँ हामी आज? ए मैले ऊ ब्राइटनेस चाहिँ कम गरेको थिएँ नि त मोबाइलको, त्यही भएर हो मम्मी। ल अब चाहिँ मेरो ब्राइटनेस बल्ल देखियो होला कि, मेरो अनुहार बल्ल देखियो होला कि राम्रो होइन। अघि नै त कालो कालो देखिएको थियो होला, अहिले चाहिँ राम्रो देखियो। कस्तो खाने ल भन्नु हजुरलाई, कस्तो खानु मन छ?
पिरो
झोलवाला कि सुक्खावाला?
झोला लाग्छ भन्नु होला नि।
हल्का झोल खाने? ल हल्का झोल खाने त। ल अब झोलसोल खानुपर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ। अब अन्डा पाकेकै छैन, के गर्नु, अब अन्डा पकाउनै पऱ्यो आफूले। अरे यस्तै छ जिन्दगी। ल एकछिनमा भेट्छु है। खाली खाली किन किन उ गर्छु भनिरहेको कि म फेरि है। अनि यहाँ चाहिँ हाम्रो अन्डा दुईवटा छ अन्डा। म फेरि पहिलाको खतरा कुकम्यान हो कि, हजुरहरूलाई थाहा छैन होइन, अब मम्मीले मात्रै थाहा थियो हामीलाई होइन। म फेरि खतरा जे कुरो पनि खतरा बनाइदिन्छु यस्तो कुरो है। त्यही हो। अब हाम्रो पाक्दैछ यो, एकदमै दामी चालले पाक्दैछ। अब म चाहिँ यो यताउति गरेर त्यहाँ राख्छु है एकछिनको लागि। यो धेरै पाक्न नि हुन्न कि होइन, धेरै पाक्यो भने नि नमिठो हुन्छ भन्छ नि त। र पनि एउटा उ गरेर ट्राई गरौँ न, यो फेरि छिटै पाकिहाल्छ कि होइन। ल भइ भयो भइ भयो भइ भयो भइ भयो भइ भयो भइ भयो, ल भइ भयो। हाम्रो यो पाकिसक्यो हाम्रो है। त्यो पाकेको कारणले गर्दाखेरि अब खोइ ल्याउँ त मम्मी तेल, एउटा तेल पनि होइन हालिदिकन बस्नुहुन्छ कि, यस्तो हुन्छ कि हाम्रो अल्छी।
तोरीको तेल छ, तोरीको तेल भयो हुन्छ होला नि।
अँ जे भए पनि ल्याउनु है।
घिउ हाल्ने,
ल ए हुन्छ कि जे भए पनि दिनु त होइन।
घिउ राख्ने
हामी अब के गर्नु, तर मम्मीलाई मैले अन्डा फोर्नु त भनेको गएछ होइन। अन्डा चाहिँ कसरी फोर्नु भएछ भने दुइटा एकै ठाउँ हालिदिनु भयो कि, एक कुन्टा गरेर फोर्ने हो खासमा।
केही आधा आधा गरे हुन्छ।
एउटा बनाउने हो सुरुमा,
दुइटै बनाउने, एउटा पहिलो बनाउने, आधा आधा गर्ने।
हुन्न त्यस्तै त दामी हुँदै हुन्न।
ल
ल ल हालिहाल्ने त आयो, एउटा बनाउने आयो,
एउटै बनाउने के आधा आधा गर्ने।
एउटै बनाउने होइन। अब मम्मीले भनेको मान्नु पऱ्यो, के गर्नु, जिन्दगी यस्तै छ होइन।
तोरीको तेल म कसो
यो चाहिँ हाम्रो अर्ग्यानिक तेल घिउ है, फेरि घरको घिउ, फेरि यताउति घिउ भन्नु होला, घरको घिउ हो अर्ग्यानिक। ल हाल्नु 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 हाल्नु, छिटो छिटो छिटो। अँ थोरै नुन मात्रै हाल्नु, अरू हाल्नु परेन। ब ब ब अरू नपऱ्यो नै परेन।
बसेर
ठिक छ। अनि यो कसरी गर्ने थाहा हजुरलाई? यस्तो गर्ने, ल यस्तो गऱ्यो है। अनि हजुरहरूलाई थाहा छैन क्या यसको बारेमा है। अनि यस्तो गरेर यस्तो गर्यो। ल यो चाहिँ कसरी हुन्छ भन्दाखेरि है, यो चाहिँ अब हल्का माथि माथि काँचो काँचो टाइपको हुन्छ नि त। अनि काँचो काँचो टाइपको खाएको फेरि राम्रो हो कि, आफ्नो शरीरको लागि नि एकदमै राम्रो हुन्छ। जहाँ मलाई लाग्छ, फेरि मभन्दा जान्ने हजुरहरू नि हुनुहुन्छ, फेरि हजुरहरूले भन्नु है म गलत छु भने चाहिँ हजुरहरूले भन्ने काम गर्नु, गलत छौ भाइ तिमी गलत छौ, त्यस्तो कहाँ हुने हो भन्नु होइन। भनिदिँदै नभनिदिनु भने हुन्छ त, गलत छु कि सही छु त्यो हजुरहरूले भन्नु पऱ्यो है। अनि अब यो पाक्यो, अब म गरिहाल्नुपर्छ। ल मम्मी समात्दिनु त, ल आउनु आउनु आउनु, समात्दिनु नत्र होइन होइन समात्नु पर्दैन।
पिरो के धेरै हाल्नु
ल अब देखाउनु पऱ्यो आफूले होइन, नदेखेको नहुने के के
मेरो त
भन्न आत्तेरिका भन्न। सरी आमा छोराले खाने हो नि त, केही फरक पर्दैन। यो पिरो
म धेरै नै।
धेरै नखामी त।
म खालि टोकेको।
के भयो त? आमा छोरीले खाने अन्त।
कैँची छ त? चक्कुले काटन।
मैले अघि नै दिइसकेको भनेखेरि।
पिरो धेरै भयो, ओहो।
हामी खाएको हजुरहरूले हेरेर उनीहरू नै। होइन होइन, यहीँ हुन्छ दुईवटा। फोहोर नगर्नु के, म धेरै कहाँ खान्छु त नि यस्तो। ल, त्यो ल्याउनु त करै।
किन?
त्यो के, यो चाहिँ यस्तो। खै दुईवटा काँटा चम्चा। ल, हाम्रो चाहिँ यो रह्यो है। अनि मेन स्पेसल भनेको झन् अब यहाँ यो राखेर यो ल यो ठाउँ देखाउँ। कस्तो दामी, कस्तो लाग्यो हजुरलाई? मन पर्दैन भने नि यो। ल ल, बस्नु त्यहाँ। ल गाइज, अब चाहिँ हामी खान्छौँ, खाएपछि भेट्छौँ हजुरकोमा। तर मम्मीले चाहिँ एक बाइट हानेर कस्तो हुन्छ ट्राई गर्नु ल। रोक्नु, म खान सिकाउँछु। पहिला यो थोरै यसरी काट्ने होइन, यो यसरी काट्नु, यो यसरी काट्ने हो होइन, अनि यो यस्तो गरेर ल आ गर्नु ल। बाइट ल, फर्स्ट बाइट। कस्तो लाग्यो? ठ्याक्क सस राखा पिरो भा त्यस्तो सस खानुहुन्न धेरै, ठिक छ? ल, अब म पनि खान्छु, म पनि खान्छु अनि भेट्छु है त हजुरहरूको माझमा एकछिन है त। अब खानै पऱ्यो, के गर्नु, खाजा खानै पऱ्यो, नखाइकन सुख छैन। बनाएर दिनुहुन्न मम्मीले, या आफूले बनाएर दिनुपर्छ है। त्यही हो। ल, एकछिन भेट्छु है, म खान्छु। ल हजुर। आज कता र कता र घाम उदायो हाम्रो मम्मीको लागि भनौँ कि मेरो लागि भनौँ कि के भनौँ है। मम्मी हल्ला एक ठाउँबाट सकु गिफ्ट आउँदैछ थाहा?
टाढा।
म आफै कन्फ्युज छु, हिमालले मम्मीको लागि भनेर गिफ्ट पठाइदियो अरे, के हो अब गिफ्ट थाहै छैन।
थाहा होला, पछि थाहा होला।
ल गाइज, अहिले आएपछि भन्छु। त्यो दाइ हिमालले चाहिँ एउटा गिफ्ट पठाइदिएको अरे गाइज है, मम्मीको लागि भनेर। अब फर्स्ट टाइम हो त्यसले गिफ्ट पठाइदिएको, के हो है गिफ्ट पठाइदिएको। दाइले फोन गर्नु आयो कि त्यसको दाइको अर्डर पठाइदिएको दाइको होला नि त नम्बर। फोन गरेर भाइ तिम्रो गिफ्ट राख भन्छ नि रे, आउन त भनेर भन्नुभएको छ। त्यसले गिफ्ट पठाइदियो, के पठाइदियो ल हेरौँ, गएर म भेट्छु। यसले मलाई के झुक्क्याएको हो कि त्यतिकै प्र्याङ्क हानेको हो कि केही पनि त आएन है। कलमा पनि छैन अहिले त, आएर कल पनि गरेको छैन। कल गर्छु पक्तलाई भनेको के अरे, कल पनि गरेको छैन, केही पनि गरेको छैन। मलाई फोनबाट प्र्याङ्क हान्न खोज्या हो कि के गर्न खोज्या हो खै, कहिले पनि होइन। हुन त गिफ्ट पठाइदिएको भने अब मम्मीको लागि भनेर पठाइदिएको भन्छ, मेरो लागि त होइन है। अब मम्मीको लागि के पठाइदियो होला, के सरप्राइज पठायो होला भन्ने कुरो प्र्याङ्क पनि जस्तो लाग्छ, के हो के हो जस्तो लाग्छ। अनि त्यो दाइले फोन गर्दाखेरि हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। हमालचोक जानै पऱ्यो, दाइलाई भित्र आउनु भनेको दाइले थाहा पाउँदै पाउनु होइन कि उता गएर फेरि यता फर्किनु भएछ। त्यही भएर म नै आफै नै हमालचोक जान्छु अनि ल्याउँछु भनेर हो के अरे। अब हेरौँ, प्र्याङ्क छ भने त मैले यस्तो हान्छु नि त्यसलाई, त्यस्तो काट्छु नि है। अब यताको मौसम यस्तो हो। ल ठिक छ, के हो कसो अब हेर्दै गरौँ न, भ्लगमा देखाउँदै गरौँ न हजुरहरूलाई। आया, त्यसले ढाँटेको जस्तो लाग्यो यार मलाई त। ल हिमालले गिफ्ट पठाइदिन्छ भनेको है, मलाई यहाँ कुराएर बसेको तर मान्छे आएको छैन है। त्यो दाइलाई पनि पाएको छैन मैले, मान्छे कुन हो कता हो के हो पनि केही थाहा छैन मलाई। यो बस हो, यो बस पनि छैन, यो बसमा होइन। मा बाइक आउनुभएको कि केमा आउनुभएको पनि थाहा छैन यार मलाई त। ल एकछिन वेट गर्ने। चुतिया बनाउनु विधि बनाए गाइज है। मान्छे अहिलेसम्म आएन, त्यहीँ बसमा गाडीमा आउँछ भन्छ, घरि बसमा आउँछ भन्छ, घरि केमा आउँछ गिफ्ट भन्छ, मा घरि आफ्नै दाइको भन्छ। यसले मलाई चुतिया बनायो गाइज है। कतिखेर के हो पनि केही थाहा छैन मलाई। एमा एउटा बस गयो जस्तो माने, तर मान्छे अह छैन।
कुनै बसमा छैन। यो
सरप्राइज, सरप्राइज यो भने।
ले मान्छे त अब
म
गाइज, यसले त मम्मीलाई सरप्राइज दाइ आउँछ भनेको त आफै आइदियो त। के छ?
यत्रो ठुलो सरप्राइज आउँदा आउँदै अरू केही चाहिन्छ जिन्दगीमा?
होइन, म त सरप्राइज भएन मा।
मैले त कहाँ हो कहाँ हो बसले हमाल चोक आएछ मान्छु होइन, यसले लाइभ लोकेसन पठाएँ।
ल ए मैले 5-6 चोटि यहाँ लाइभ लोकेसन पठाएँ, दाइलाई दिन्छु पफ भने, तर मैले मान्छे नै पाइनँ गाइज है। मा त ल इक्जाम दिन गएको होइन?
म इक्जाम दिन गएको, अब यतैदेखि अब कहाँ कहाँ हुन्छ।
ए यसले त मलाई त क्यारे इक्जाम दिन्छ अनि घर फर्किन्छु, पर्सितिर पोखरा जानुपर्छ, यस्तै यस्तै टाइपको केही हानेको थियो मलाई। घर जान्छु भनेको त मान्छे त यता। ल जाऊ अब घर जाऊ है। ले हाम्रो मम्मी त दङ खान्छन्।
घर जानु
ल एकछिन भेट्छु है म। मैले सपना नि सोचेको थिइनँ यो मान्छे ठिमिङ्ग आइपुग्छ भनेर है, सपना नि सोचेको थिइनँ कि यो मान्छे आहा। मलाई सिधै मैले भनिरहेको थिएँ हजुरहरूलाई, यो मान्छेले मलाई प्र्याङ्क गरे मम्मीलाई गिफ्ट दिन्छ। ए आमा यो बाख्राहरू क्या रोम ए यो मान्छे यसरी आउँछ भन्ने त म त सपना। अनि कस्तो लाग्यो ए हाम्रो चौतारो दामी लाग्छ।
राम्रो लाग्यो
अनि हाम्रो घर ठ्याक्कै यो हो। अब मम्मीलाई सरप्राइज दिन्छु भने है, अब मम्मीलाई सरप्राइज दिनको लागि यो पछि हुन्छ, मम्मीको रियाक्सन चाहिँ के हुन्छ भन्ने कुरो है।
यता यता जाऊँ पछाडि।
त्यहाँ पसलमा काम छ, पसलमा यसले के किन्छु भने अनि किनेर यताउति गरेर चाहिँ देखाउँला है हजुरहरूलाई। खाजा नि किनिदिनु पऱ्यो, बिचरा बच्चा हो है। तर मलाई लास्टै फर्स्ट टाइम होला त्यसरी म पब्लिकमा भ्लग गरेँ मैले।
म त गरेँ अब मैले त त्यो यो त फर्स्ट टाइम होला।
उही ल है एकछिन भेट्छु, एकछिन आइज, एकछिन आइज। आइज, म भ्लग बन्द गर्छु त, आइज है। मम्मी हजुरलाई त हिमालय झोला भरि उदेख त।
के
ए
हिमालले
अनि झोलाभरि सरप्राइज छ हजुरको लागि।
झोला पठाएका यो बाली कताबाट हो?
अनि
ए छोरा भन्दैन भनेर भन्दैन भनेर आयो। खुसी लाग्यो मलाई त सक्नु।
ल ठिक छ, ल बनाइदेऊ।
बनाइदेऊ न तिमीले। म यहाँ।
म यस्तो माथि कोठामा जान्छु एकछिन है, अब बस्नुपर्ने हुन्छ है, अब यताउति गर्नुपर्ने हुन्छ। आउन त माथि भ्लग आजै हाल्नुपर्ने हुन्छ फेरि है, एडिट सिडिट केही गरेको छैन। ऊ त्यहीँ कुना राख है, यहाँ अँ त्यहाँ राख्ने भयो, त्यहाँ कुना राख्ने भयो है।
यहाँभित्र
झोला माथि राखिदिनु पऱ्यो है केटोको। ल एकछिन भेट्छु है त।
एकछिन भेट्छु र।
भ्लगमा हो भने। गाइज आजको लागि चाहिँ यति नै भन्दै हजुरको माझबाट चाहिँ बिदा हुन चाहन्छु। अनि हाम्रो कोठा कस्तो लाग्यो?
के लाग्यो?
ठिक लाग्यो। ल यो उसँग चाहिँ म एकछिन बोलिनँ किनभने ऊ एकदमै बिजी छ होइन, किनभने अब हाम्रो चाहिँ कस्तो किनभने भनेको भ्लग आउने टाइम जम्मा 20 मिनट छ होइन।
भ्लग आउने टाइम भयो।
20 मिनटमा चाहिँ के के गर्ने, हामीले थम्बनेल टाइटल बनाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन, सबै कुरो गर्नु पऱ्यो। सो अनि आजको लागि चाहिँ के कस्तो लाग्यो हजुरलाई भ्लग कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। एन्ड अनि ओके
भोलिको भ्लग चाहिँ दामी आउनेवाला छ। ढुक्क भोलिको चाहिँ अब के के आउँछ भन्ने कुरा हेर्दै जानुहोस्।
अनि ओके ओके ओके।
म आइसकेको छु र तपाईँहरूलाई रमाइलो पनि दिनेवाला छु। यति हो। अब यहाँ एडिटिङ गर्दैन।
अनि हाम्रो हिमाल सरलाई चाहिँ को को भेट्न आउने हो, भेट्न आउनु होला। हजुरहरूलाई मेरो लोकेसन थाहा छ। अब सधैँ मसँग भेट्नका लागि बाहिर आएर खडा हुने मान्छेहरू आज चाहिँ बोल्न आउनु होला भन्न चाहन्छु।
ए
त्यही भन्दै आजको लागि त बिदा हुन चाहन्छु। लभ you all, जय नेपाल। माया नगरे पनि एकदमै माया गरिदिनु भएको छ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। Don't forget like, comment, share, subscribe and bye bye. Jay Nepal. Love you all, love you all.
Love you.